तथा गैर मगर सम्पूर्ण महानुभावहरूमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु यो माघे संक्रान्ति मगर महोत्सवको उपलक्ष्यमा। र यहाँहरूलाई म धेरै कुरा बोलिरहेको छैन। हाम्रो मान्य मन्त्रीज्यू अहिले परदेश दाङ पुग्नुपर्ने, उहाँलाई समय छोटो भइसकेको छ। यहाँहरू त मनोरञ्जन गरेर 9, 10, 11 बजेसम्म पनि बस्नुहोला, तर यो धेरै कुरा सुन्न भन्दा पनि यहाँहरूले हाम्रो सांस्कृतिक पहिचान, सांस्कृतिक पहिचान बढाउनको लागि जुन यो कार्यक्रम आयोजक साथीहरूले राख्नु भएको छ, म आयोजक साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यस्ता थुप्रै कार्यक्रमहरू आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भइराखेको छ। बर्दघाटको गौरवको हिसाबले आज खिचडी महोत्सव थारूहरूको चौपत्तामा एकदम योभन्दा पनि ठुलो भव्य समारोहका बीच भइराखेको छ त्यहाँ पनि, र यहाँ मगर महोत्सव भइराखेको छ। त्यसकारणले हाम्रो नगरको गौरवको रूपमा लिइएको आदिवासी जनजाति, आज नेपाल सानो देश, झन्डै 125 जात जातिभन्दा धेरै जात जातिहरू बस्ने यो सानो देश र आदिवासी जनजातिहरू 59 जातिहरू आफ्नो परम्परादेखि सदियौँदेखि चलिआएको धर्म, संस्कृति, सांस्कृतिकहरू जोगाउनको लागि, आफ्नो जातीय पहिचान स्थापित गर्नको लागि यस्ता धेरै कार्यक्रमहरूले अत्यन्तै महत्त्व राख्छ। त्यसकारण आज यो एकछिनको मनोरञ्जन मात्रै होइन, मगर जातिहरूको जुन सदियौँदेखि चलिआएको आफ्नो सांस्कृतिक कुराहरूलाई उजागर गर्दै अरू नयाँ पिँढीकाहरूलाई आफ्नो संस्कृति सांस्कृतिकहरू पुस्तान्तरण गर्नु पनि जरुरी छ। त्यसकारणले हाम्रा पहिचानहरू स्थापित गर्दै अगाडि बढ्नुपर्छ। हामी धेरै विकास निर्माणका कुन कामहरू यत्र त्यत्र सर्वत्र धेरै कामहरू गर्छौँ, तर हाम्रो जात जाति धर्म संस्कृति जोगाउनु पनि प्रमुख प्राथमिकतामा पर्छ। त्यसकारणले यस्ता कार्यक्रमहरूलाई नगरले पनि अपनत्व लिएर यहाँहरूसित, आयोजक साथीहरूसित सबै कार्यक्रमहरूमा हातेमालो गरेका छौँ, सहकार्य गरेका छौँ, केही सहयोग गरेका छौँ। यस्ता कार्यक्रमहरूमा थुप्रै धनराशिहरू खर्च हुने गर्छ। त्यसकारणले यहाँहरूले मात्रै थेग्न नसक्ने र हामीले नगरबाट पनि यस्ता हाम्रा विभिन्न जात जातिहरू, सबै जातिहरू सबैलाई सम्मान स्वरूप सबै जातिहरूको आफ्नो परम्परादेखिको चलिआएको रीतिरिवाज थाम्नको लागि पनि आफ्नो संस्कृति सांस्कृतिक थाम्नको लागि सहकार्य गरेर अगाडि बढेका छौँ। त्यसकारणले मैले अरू धेरै कुरा नभनिकन यहाँहरू जुन मनोरञ्जन लिएर थोरै कुरा नगर प्रमुखको हैसियतले यहाँहरूले अहिले हामी बर्दघाट नगरपालिकाको 16वटा वार्डभित्र हाम्रो पर्यटन विकासको लागि, पर्यटन प्रवर्धनको लागि, आन्तरिक तथा बाह्य पर्यटन, धार्मिक तथा पर्यटन प्रवर्धनको लागि थुप्रै ठाउँहरू हामीले चाहिँ त्यसको स्तर उन्नति गरेर त्यसको सुन्दर सौन्दर्यीकरण गरेर अगाडि बढाइराखेका छौँ। त्यसकारणले म सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हामी धेरै क्रियाकलापहरू मनोरञ्जनहरू गर्छौँ, वनभोज पिकनिकहरू जान्छौँ। अब पिकनिक खानको लागि बर्दघाटभन्दा बाहिर हामी अहिले 16वटा ठाउँ स्थानहरू पहिचान गराइसकेका छौँ। त्यसकारणले यहाँहरू घुम्न जान पर्दा देश विदेश हरेक ठाउँमा जानुपर्छ, तर पिकनिक वनभोजका कार्यक्रमहरू गर्दाखेरि हाम्रो नगरभित्रको अत्यन्तै गौरवमय स्थानहरू छ, तिनै ठाउँहरूमा यहाँहरू गएर यहाँ हामीले आफ्नो केही कुरा किन्नु पर्दा पनि नगरवासीहरूकै व्यवसायहरूको केही व्यापार व्यवसाय हुने र हामीले मनोरञ्जन पनि गर्न पाइने, हामीले आफ्नो सोचेको काम पनि गर्न पाइने। त्यसकारणले मैले सबै नगरवासीलाई हार्दिक आह्वान गर्न चाहन्छु, यो पिकनिक वनभोजको लागि यहाँहरू बाहिर नगइदिनु होला कि हाम्रो ठाउँहरू अत्यन्तै रमणीय ठाउँहरू हामीले नगरले बनाइसकेको छ। त्यसकारणले यहाँहरूलाई त्यो अनुरोध पनि गर्न चाहन्छु र यो कार्यक्रम जुन भव्य र सभ्य रूपमा यहाँका आयोजक साथीहरूले गर्नुभएको छ, त्यसको लागि म पुनः विशेष विशेष धन्यवाद दिन।